गरिदिन उहाँलाई अनुरोध गर्छु। स्वस्तिमा खड्कालाई मन पराउने कति हुनुहुन्छ?
जोरदार ताली बजाइदिनु उहाँहरूको लागि। मलाई विश्वास छ, हामीलाई विश्वास छ।
अब यही एनर्जीका साथ हामी बसन्त कहिले हेर्न जान्छौँ रे? कति गते? चैत 22 गते हामी सबैजना फेरि हलमा भेट्छौँ है त।
म चाहिँ यो मौकामा हिरोइनको हात समातेर नाच्ने, के भन्नुहुन्छ? मृग नैनी आँखा, पिपल पाते ओठा, ए माया त गरिस कान्छा बिना सधैँको। नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन, म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ। अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ?
यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो।
नेपाली चलचित्र बसन्तको कलाकारहरूलाई निर्माण युनिटलाई एकपटक मचमा चिनाउन चाहन्छु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। कार्यकारी निर्मातामा हुनुहुन्छ, स्टेजमा आउन सहजीकरण गरिदिन उहाँलाई अनुरोध गर्छु। स्वस्तिमा खड्का, जोरदार ताली। स्वस्तिमा खड्काजीलाई यहाँसम्म आउन सहजीकरण गरिदिनु होला हाम्रो आयोजक। क्यामेराम्यान साथीहरू, धेरै धेरै भेटघाट भएको छ। एउटा फोटो सेसन हुँदैछ, तपाईँहरूको एकचोटि हाई गरिदिनु सबैले।
कतै नजानुहोला र सबै परिवार लिएर चैतको 22 गते यहाँहरू नजिकैको चलचित्र हलमा पुगिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। बाँकी अरू हामी बोल्दै गर्नेछौँ।
स्वस्तिमा खड्कालाई मन पराउने कति हुनुहुन्छ? तपाईँलाई मनपर्छ हो? ल स्वस्तिमाजी, यति धेरै मन पराउने मान्छेहरू हुनुहुँदछ, के भन्न चाहनुहुन्छ?
नमस्ते, के छ हालखबर? यस्तो राम्रो एनर्जी, अब यही एनर्जीका साथ हामी बसन्त कहिले हेर्न जान्छौँ रे? कति गते? चैत 22 गते हामी सबैजना फेरि हलमा भेट्छौँ है त। बसन्तको गीत यहाँहरूले सुन्नु भएको छ कि छैन? ओ मन परेको मायालु कस्तो कस्तो भएको छैन, किनकि तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। ट्रेलर पनि युट्युबमा गएर हेरिदिनु होला, यहाँहरूलाई मनपर्छ भने सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला यहाँहरूलाई कस्तो लाग्छ एकदमै अनेस्टली। र फेरि पनि चैत 22 गते बसन्त रिलिज हुँदैछ, हलमा गएर हेर्नु होला। Thank you very much.
ठिकै छ नि? हाम्रो बसन्त 22 गतेको दिन तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई हामीले हलमा पहिलो सो हेरेको देख्न पाउनेछौँ है। हामी सबैजनाको अनुहार याद गरेको छौँ। अब हामी भेट्नेछौँ बसन्त फिल्म चैत्र 22 हलहरूमा है त। ल धन्यवाद।
ओके, म चाहिँ नबोल्ने, म चाहिँ यो मौकामा हिरोइनको हात समातेर नाच्ने, के कुराहरू छन् जस्तो पनि लाग्छ। अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैनन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। बसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथावस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो बनाएछ कि छैन भन्ने कस्तो बन्यो भन्नु त एकचोटि तपाईँहरूको चियर अप एकचोटि कस्तो लाग्यो? मन नराखिदिनु न, कस्तो लाग्यो? उत्साहित पनि छौँ, अलिकति नर्भस पनि छौँ।
चैत 22 गते यो एउटा बसन्त 2062-63 को पृष्ठभूमिमा बनेको एउटा कथा जसमा बसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि, त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराइ स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि, यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले बसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you, नमस्ते।
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो, तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ। सिनेमामा चाहिँ लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नभने अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4th हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। Thank you so much for coming.
तारिफ गर्नुपर्ने हो, हो सरी है बब्लु, बब्लु यहीँ छ। मृग नैनी आँखा, पिपल पाते ओठ, नागबेली चाल, 32 गुणलाई जित्ने, केही नि छैन खोट, ए माया त गरिस कान्छा बिना सधैँको। Thank you, thank you so much.
मेरो क्वेसन पनि तपाईँलाई नै है। तारिफ गरेर कहिलेकाहीँ राम्रो पनि हुँदो रहेछ, कहिलेकाहीँ नराम्रो पनि हुँदो रहेछ। के भइरहेछ प्रकाशजीलाई?
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
कलाकार भइसके पछाडि एक हिसाबले कसैको तारिफ गर्दाखेरि, कसैको कुरा गर्दाखेरि अलिकति हेक्का राख्नुपर्छ भन्ने सोच आउँछ कि आउँदैन रहेछ, त्यो चाहिँ बुझ्न मन लागेको।
Thank you. के भन्नुभयो अरे? कस्तो अलिक बुझेन कि, अलिक प्रष्टै सोध्नु न।
त्यही त कलाकार भइसके पछाडि चाहिँ अब तपाईँ एउटा पब्लिक फिगर होइन, पब्लिकले तपाईँको कुरा कसरी लिन्छ, तपाईँ त पब्लिकको लागि हुनुहुन्छ नि त। र पब्लिकलाई के मनपर्छ के मन पर्दैन आफ्नो एउटा पर्सनल पोइन्ट अफ भ्यू राख्नुभन्दा पनि पब्लिकको हिसाबले बोल्नुपर्छ भन्ने चाहिँ हेक्का आउँछ कि आउँदैन भनेर सोधेको।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ कि कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँलाई भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सदैव रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुराहरूलाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यसरी अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला। तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको अब गीत अगाडि गीत आउँदाखेरि पनि जब हुन्छ नि कुनै पनि राजनीतिक मुद्दा उठ्छ त्यो बेलामा चाहिँ जब गीतमा पनि सेन्सर नलाग्ने पक्षमा चाहिँ तपाईँको गीत पनि पहिला केही अगाडि चाहिँ गीतको अंशहरू पनि काट्न लगाइएको थियो होइन।
जस्तो अहिले रिसेन्टली भएको घटनाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको असर परेको छ?
अब यो बेला पनि काहीँ न काहीँ अब अलिकति राजनीतिक मुद्दाहरू देखि नै रहेको छ। स्वस्तिमाजीले भने जस्तै लिडरहरूलाई पनि प्रश्न गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। सेन्सरको टाइममा चाहिँ त्यसमा चाहिँ हस्तक्षेप होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यही भएर अब सेन्सरमा बसेका 5जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो भयो। स्वस्तिमाजीलाई thank you.
स्वस्तिमाजीलाई लास्ट क्वेसन गरिहाल्छु म गरौँ न ल, त्यसपछि गरौँ। जसरी अब उहाँले अब ट्रेलरमा पनि देखेको छ समाज भर्सेस समाज भनेर भन्नुभएको छ होइन। अब तपाईँले अब बसन्तमा काम गरिसके पछाडि चाहिँ उहाँले कस्तो समाजसँग कस्तो समाजलाई जुधाउँदै हुनुहुन्छ, कस्तो समाज चाहनुहुन्छ त्यो चाहिँ सुनौँ न।
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने हो, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो। त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
त्यसो भए तपाईँको पनि एन्सर सुनिहालौँ न, प्रकाशजीको पनि।
के थियो अरे?
समाज भर्सेस समाज, कस्तो खालको समाजसँग कस्तो खालको समाजको लडाइँ हुनुहुन्छ?
ए समाज फिल्म हेरौँ न है, सजिलो हुन्छ नि। Thank you so much.